दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हाम्रो तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, समाचार महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, यसै गरी गगन थापासँगको भेटपछि फेरियो ओलीको बोली। उच्च अदालतले झिकायो रवि लामिछाने विरुद्धको अभियोग पत्र। रासपा उम्मेद्वारको गाडीको ठक्करले बालिकाको मृत्यु। सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो पीडा केही होइन रवि लामिछाने। प्रचण्डको ब्रिफिङ, एमालेसँग चुनावी तालमेल हुँदैन। प्रधानमन्त्री कार्कीसँगको भेटमा ओलीले उठाए निष्पक्ष निर्वाचन हुनेमा प्रश्न। महँगिँदै चुनाव, यसपालि 31 अर्ब खर्च हुने सरकारी अनुमान। चुनावमा एजेन्डा होइन प्रतिशोधको इगो बोल्दैछ दलहरूका नेताहरूमा। पुराना र वैकल्पिकको चुनौती दिइरहेका जेनजी विद्रोहपछि दल र तिनका उम्मेद्वारहरू वारफार। बालेनका सल्लाहकार लम्साललाई उम्मेद्वार बनाएपछि असन्तुष्ट कुँवरले छाडे रासपा। र सर्लाहीमा लघुवित्त कर्मचारीमाथि छुरा प्रहार, लुटपाट गरियो। ढुक्क हुनुहोस्, चुनाव एकै चरणमा हुन्छ। प्रधानमन्त्री कार्की। चुनाव गठबन्धन गर्दैनौ, काङ्ग्रेस कहिले पनि गठबन्धन गरेर जाँदैन। गठबन्धन गर्नु भनेको अपराध हो। काङ्ग्रेस भएर काङ्ग्रेसमा मत हाल्नु पाउनु पर्दछ, गगन कुमार थापा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहिरहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। चुनावमा एजेन्डा होइन प्रतिशोध र इगो बोल्दैछ दलका नेताहरू। निर्वाचनका समयमा ठोस एजेन्डा र प्रतिबद्धताको रूपमा बोकेर आएका जनतामा जानुपर्ने जिम्मेवार राजनीतिक दल र तिनका नेताहरू नै त्यस विपरीत प्रतिशोध र इगो बोकेर जनताको मत बटुल्ने प्रयास गरिरहेका छन्। यस्तो प्रतिस्पर्धा देखेर जिम्मेवारी पदमा पुगेका फेरि पनि देश चलाउँछु भन्ने दलका शीर्ष नेताहरू नै अग्रपन्थीमा देखिएका छन्। इगो र प्रतिशोधको राजनीति मुलुकका लागि हानिकारक हुने तथा राजनीतिक दलहरूप्रति नागरिकको विश्वास समेत घट्दै जाने भएकाले यस्तो प्रवृत्तिमा सुधारको खाँचो रहेको राजनीतिक विशेषज्ञहरूको भनाइ छ। निर्वाचनमा मत माग्न जाँदा राजनीतिक पार्टी र नेताहरूले देश विकासको प्रष्ट खाका, सुशासन र रोजगारीको योजना तथा परराष्ट्र नीति लगायतका एजेन्डालाई प्राथमिकता राख्नुको साटो एक अर्काप्रति आरोप प्रत्यारोप र गाली गलोजको संस्कृति बदल्न आवश्यक रहेको विश्लेषणहरूको सुझाव छ। गत शनिबार एमाले पार्टी कार्यालय च्यासलमा भएको एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको यो टिप्पणी आफूसँगै झापा निर्वाचन क्षेत्र नम्बर 5 मा फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धामा उत्रिएका बालेन्द्र शाह बालेन लक्षितको टिप्पणी देखिएको छ। गिद्धले सिनो लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामी तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो जेसुकै गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जब विद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्र ढङ्गले फर्काउने कुनै पनि चलखेल गरेर दबाब धम्की स्वीकार्दिनौँ। यो लेखिएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेले दुई दिन अघि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा गरेको टिप्पणीले काङ्ग्रेस र एमाले नेपाली कम्युनिस्ट पार्टीहरूप्रति लक्षित भन्ने कुरा प्रष्ट बुझिन्छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका लामिछानेले आगामी निर्वाचनमा एमाले, काङ्ग्रेस र नेकपा, ओली, प्रचण्ड र गगन थापा बीच चुनावी तालमेल र सहकारी हुन सक्ने चर्चा भइरहेको बेला सम्भावित गठबन्धन लक्षित अभिव्यक्ति दिन पुगेका हुन्। चुनावी सम्मुखमा माथिको दुई नेताका अभिव्यक्ति प्रतिनिधि उदाहरण पनि मात्रै पात्र हुन्। फागुन 4 गतेदेखि चुनावी प्रचार प्रसारमा खुला भएसँगै नेता र नेतृत्व तहबाट यी भन्दा चर्का अभिव्यक्ति, टिप्पणी, घोषपेच र गाली गलोजको श्रृङ्खला स्वाभाविक रूपमा बन्न सक्ने देखिएको छ। फागुन 21 मा मतदाताले भोट हाल्ने समय आउन अब एक महिना पनि छैन, तर मतदाताहरूले अहिलेसम्म दलहरूका घोषणापत्र पढ्न त के हेर्न समेत पाएका छैनन्। राजनीतिक दलका घोषणापत्र पढेर कुर्न कुन पार्टीले र कुन उम्मेद्वारलाई दिने मत भनेर मतदाताले साधारण बनाउन ढिला भइसकेको छ, तर उनीहरूलाई अर्को पार्टी र उम्मेद्वारले कस्तो घोषणापत्र बनाउँछ र त्यो भन्दा कसरी फरक हुने भन्ने एकअर्कामा विद्रोह हेरेर बसिरहेका छन्। राजनीतिक शास्त्रका दिग्गजहरू पनि नेपाली राजनीतिमा मौलाउँदै गएको गाली गलौज र अर्काको भद्र प्रवृत्तिले गर्दा देश कतातिर जाँदैछ भनेर सोच्नुपर्ने अवस्था आएको छ। उनीहरूका अनुसार चुनावका बेला एक अर्का पार्टी र नेताहरूप्रति सामान्य घोषपेच चल्नु स्वाभाविक भए पनि जति चर्को आवाजमा अर्कोलाई गाली गर्यो त्यति नै बढी जनमत आफ्नो पक्षमा पर्छ भन्ने बुझिने र अन्त्यमा हानिकारक हुन्छ भन्ने अहिलेसम्म तल्लो स्तरमा ओर्लेर गाली गरेका व्यवस्था त होइन, तर पनि नेतृत्व घोषपेच र गाली गलोचमा नउत्र्यौ, सभ्य बसौँ र सभ्य तरिकाले जाउँ भन्नेमा कसैको देखिएको छैन। रवि लामिछाने पनि त्यस्तै क्षुद्र बोली र क्षुद्र छन् भने केपी शर्मा ओली पनि क्षुद्र देखिएका छन्। सबै क्षुद्र नेताहरूले गर्दा राजनीति नेतृत्व कता जाँदैछ भन्ने विषयमा गम्भीर सोच्नुपर्ने अवस्था आएको छ। विशेष बराल देश चलाउँछु भन्ने राजनीतिक दल र तिनका नेताहरूले कहिले काहीँ सामान्य घोषपेच गर्नु स्वाभाविक रूपमा लिइन्छ, तर लगातार प्रतिशोध र इगो बोकेर अभिव्यक्तिहरू दिँदै राजनीति गर्नुलाई भने उपयुक्त ठान्न नसक्ने बताउँछन्। अहिलेसम्म त ठिकठाकै देखिन्छ, तर फागुन 5 गतेबाट चुनावी गतिविधि बढ्दै जाला, त्यसपछि थप छेडखानी पनि बढ्न सक्छ, बरालले भनेका छन्। ओलीजीले केही दिन अघि बतासे अन्डाका बच्चा निस्किन्छन् निस्किँदैनन् भन्नुभएको यो पनि स्वाभाविक छ होइन, यसरी कसैलाई बन्नु हुँदैन। त्रिभुवन विश्वविद्यालयका अर्का प्राध्यापक तथा राजनीतिक विश्लेषक भेषराज घिमिरेले पनि यस्तो राजनीतिक परिवर्तन भइसक्दा पनि ठूला भनिएका राजनीतिक दल र नेताहरू नै एकअर्काप्रति आरोप प्रत्यारोप गरेर आफ्ना कमजोरी छोप्न लाग्नु उनीहरूमा प्रष्ट कार्यक्रम र कार्यदिशाको कमी हुनु भन्ने ठानिएको छ। हामी संस्कारको कुरा गर्छौँ, ठूला ठूला कुरा गर्छौँ, तर हामीले संस्कार बुझेका रहेनछौँ भन्ने कुरा यहीँबाट प्रष्ट हुने बताइएको छ। दर्शक महानुभावहरू, रासपा उम्मेद्वारको गाडीको ठक्करबाट बालकको मृत्यु भएको छ। रौतहटमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार सरिस आलम सवार गाडीको ठक्करबाट बालकको मृत्यु भएको छ। बालकको उमेर 6 वर्ष जति भएको अनुमान गरिएको छ। आलम रौतहट 2बाट उम्मेद्वार छन्। दुर्घटनापछि रासपा उम्मेद्वार आलम र गाडी चालक फरार भएको स्थानीयले आरोप लगाएका छन्। ठक्कर दिएको भनिएको बा 15 च 4244 नम्बरको क्रेटा गाडी प्रहरीको नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको र दोषीमाथि कानुनी कारवाही प्रक्रिया अघि बढाइने प्रहरीले जनाएको छ। तर उनीहरू फरार भएको बताइएको छ। कहाँ फरार भए, कसरी फरार भए भन्ने कुरामा पनि विश्लेषण हुने नै छ। त्यसको लागि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। बालेनका सल्लाहकार पनि त्यस्तै भनेका छन्, आफूलाई केही भएन, आफूले केही पाएन भन्दै हिँडिरहेका छन्, तर ढुक्क हुनुहोस् भनेर पनि प्रधानमन्त्रीले चुनाव हुने कुरामा आश्वासन देखाइरहेकी छन्। यस सम्बन्ध पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन सबैलाई आग्रह गरेकी छन्। बिहिबार मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गरेकी हुन्। उनले निर्वाचन एकै चरणमा हुने भन्दै निश्चित रहन र सबै संवेदनशील रहनको लागि आग्रह समेत गरेकी छन्। निर्वाचनको समयमा सबै भूगोलको मौसम समेत अनुकूल रहने विश्वास व्यक्त गर्दै सबै मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउनु पर्नेमा विश्वास व्यक्त गरेकी छन्। ढुक्क र निश्चित हुनुहोस्, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला छैन, तोकिएकै मितिमा हुन्छ। प्रधानमन्त्री कार्कीले भनिन्, मलाई लाग्छ मौसम पनि राम्रो हुनेछ, हामी सबैले मतदान गर्न पाउनु पर्नेछ। निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गर्छौं र आफ्नो घर जान्छौं। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयुक्तको भूमिका प्रशंसनीय रहेको भन्दै धन्यवाद समेत दिएकी छन्। अब सबै कामहरू हुनेछ। हामी नयाँ सरकार आएपछि नयाँ सरकारलाई सबै जिम्मा लगाएर आफूहरू घर जाने समेत बताएकी छन्। चुनावी गठबन्धन गर्दैनौ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले चुनावी गठबन्धन गर्दैनौ भनिरहेको छ, तर पनि के कस्तो हुन्छ त यसमा पनि हेर्न बाँकी नै छ। चुनाव गर्ला वा गठबन्धन नगर्ला नेपाली काङ्ग्रेसले गर्न खोजेको के छ भन्ने कुराको सन्दर्भमा पनि यति बेला निकै चर्चाको विषय बन्न पुगेको छ।
पुराना र वैकल्पिक चुनौती दिइरहेका जेनजी विद्रोहपछिका दल र तिनका उम्मेद्वारहरू कस्ता छन् त? भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनको राप र दबावबाट बनेको अन्तरिम सरकारको आगामी फागुन 21 का लागि प्रतिनिधि सभा निर्वाचन घोषणा गरिसँगै नेपालको राजनीतिक सरगर्मी नयाँ र रोचक भिडन्तका दृश्यहरू देख्न थालिसकिएको छ। यसपटकको निर्वाचन अघिल्लो भन्दा भिन्न छ। एकातिर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राप्रपा जस्ता परम्परा शक्तिहरू आफ्नो खास जोगाउने दाउमा छन् भने अर्कोतर्फ अघिल्लो निर्वाचनमा वैकल्पिक शक्तिको रूपमा उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जबरजस्त केस देखिएको छ। तर यी सबै बीच यस पटकको निर्वाचनमा जेनजी आन्दोलन पछिका तीन नयाँ शक्तिहरू कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङ राई नेतृत्वको श्रम संस्कृति पार्टी र जनार्दन शर्मा तथा सुदन किराँती नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच उपत्यकामा रोचक भिडन्त देखाउने पक्का भएको छ। नेपालको ऊर्जा क्षेत्रमा चमत्कारी सुधार गरेर जनताको मन जितेका कुलमान घिसिङले अन्तरिम सरकारको मन्त्री पद छोडेर उज्यालो पार्टी नेपाली मार्फत राजनीतिमा यात्रा सुरु गरेका छन्। यस निर्वाचनको सबैभन्दा ठूलो टर्निङ पोइन्ट मानिएको छ। धरान उपमहानगरपालिकाका मेयर पद स्वतन्त्र उम्मेद्वार जितेका साम्पाङले श्रम संस्कृति पार्टी उपत्यकामा केही ठाउँमा मत प्रभावित पार्ने देखिएको छ। अर्कोतर्फ माओवादी आन्दोलनका प्रभावशाली हस्तीहरू जनार्दन शर्मा र सुदन किराँतीले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरेर परम्परागत वामपन्थी राजनीतिक विद्रोह गरेका छन्। रासपा बौद्धिक नेता सन्तोष परिवारको प्रलोपामा प्रवेश र प्रधानमन्त्री बाबुराम भट्टराई अर्थात् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको समर्थनले यस पार्टीलाई थप दृढ बनाएको छ। विशेष गरी विकास र रसाइली, अस्मिता खनाल, ऊर्जा र ओन्सरी भट्टराई जस्ता जेनजी नेताहरू प्रलोपा प्रवेश गर्दा यस पार्टीले युवा मतदाताको ठूलो हिस्सा तान्ने सम्प्रेषण गरिएको छ। नयाँको इन्ट्रीले काठमाडौँमा रोचक प्रतिस्पर्धा। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा यसपटक भिडन्त चाख लाग्दो हुने पक्का छ। यहाँ प्रलोपाका सबिन सिंगदेलले पुराना हस्तीहरूलाई चुनौती दिइरहेका छन्। विद्यार्थी राजनीतिबाट उधाएका सिंगदेलले केही समय अघि आफ्नै प्रगतिशील नागरिक पार्टी बनाएका थिए। पछि उनले प्रलोपासँग एकता गरेका थिए। राजनीतिक शास्त्र, समाजशास्त्र र कानुन इन्जिनियरिङ जस्ता विषयमा ज्ञान भएका सिंगदेलले सीमा बचाउ अभियानका कारण हस्तान्तरण लोकप्रिय छन्। उनलाई टक्कर दिन श्रम संस्कृति पार्टीका समीर लामा तामाङ पनि उज्यालो नेपालका मङ्गललाल श्रेष्ठ मैदानमा छन्। यस क्षेत्रमा पुराना दलहरू र पुराना दलहरूका उम्मेद्वारहरूलाई ती नयाँ अनुहारहरूले नै चुनौती दिलान नदिलान भन्ने प्रश्न छैन, तर उनीहरूलाई डर भने पक्कै पनि छ। काठमाडौँमा प्रलोपा बालचन्द्र श्रेष्ठ उम्मेद्वारीले एमालेका मणिराम फुस्याल र रासपाका सुनिल केसी, राप्रपाकी कुन्ती पोखरेल, करिब शर्मालाई पनि झड्का दिने देखिएको वरिष्ठ टार्चर्सले बताएको छ। राष्ट्रिय वाणिज्य बैंकका पूर्व सञ्चालक र त्रिभुवन विश्वविद्यालयका विशेष समेत रहेका प्रलोपाका श्रेष्ठको बौद्धिक व्यक्तिले शिक्षित मतदातालाई आकर्षित गरेको छ। यससँगै श्रम संस्कृतिकी मुन्दुन कार्की र उज्यालो नेपालका पवन पोखरेलले पनि प्रभावशाली उपस्थिति जनाएका छन्। यहाँ रैथाने कार्ड र बौद्धिक कार्ड बीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। सबै ठाउँ निकै प्रतिस्पर्धा देखिएको छ, रोचक देखिएको छ, तर रोचकले कति काम गर्छ गर्दैन त्यो भने हेर्न बाँकी नै छ। तर त्यो सबै आउने चिजहरू त्यो गठबन्धनबाटै देखिनेछ। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, फागुन 21 गते चुनाव हुन्छ भनिरहेको छ सरकारले। यो फागुन 21 गतेको चुनाव भयो भने कसले मार्ला बाजी भन्ने विषयमा सबैको होडबाजी चलिरहेको छ। यही होडबाजी बीच यहाँ प्रलोपा पनि आफूलाई सिङ्गो र अगाडि ठानिरहेको छ। रवि लामिछानेले आफूलाई ठानिरहेका छन्, केपी ओलीले आफै ठानेका छन्, प्रचण्डले आफै ठानेका छन् भने गगन कुमार थापाले पनि आफ्नै ठानेका छन्, आफ्नै दम्बमा हिँडिरहेका छन्। सिङ्गो देशले पाएको दुःख के हो मेरा अगाडि, मेरो पीडा केही पनि होइन भन्दै रवि लामिछाने छाती फुलाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सिङ्गो देशले पाएको दुःखको अगाडि आफ्नो पीडा केही पनि नभएको बताएका छन्। बिहिबार चितवन पुगेका उनले देशले पाएको दुःख आफ्नो भन्दा धेरै ठूलो भएको भन्दै आजबाट देशको पीडा र त्यसलाई समाधान गर्नको लागि काम गर्ने बताएका छन्। उनले भने, सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो कुनै पनि हिसाब छैन।
सिङ्गो देशले दुःख पाएको छ। आजबाट कहिले काहीँ धेरै पीडा भएर कराउँछु भने सुनिदिनु होला, नत्र भने आजबाट म मेरो पीडाको कुरा गर्दिन, देशको पीडाको कुरा गर्छु। त्यसलाई समाधान गर्नको लागि हामी कसरी जानुपर्छ त्यसको लागि जानेछौँ। म कुनै राजनीतिक दल वा अरू नेताहरूलाई गाली गर्ने पक्षमा छैन। त्यस्तै उनले यो मुलुकलाई समृद्धि र स्थायी शान्तिको विषयलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने पनि बताएका छन्। उनले भने, यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, स्थायी शान्ति कसरी हुन्छ, युवाहरूलाई रोजगारी कसरी गर्न सकिन्छ, उद्यमी कसरी स्थापित गर्न सकिन्छ, गुणस्तरीय सेवा सबैको पहुँचमा कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा हाम्रो प्राथमिकता हो। चितवनबाट नै एउटा निलो क्रान्तिको बिउ रोपिएको भन्दै त्यो बेला रोपेको बिरुवालाई निमोठ्न, काट्न र बाँच्न खोजिएको उनले तर्क र भनाइ गरेका छन्। यो बिरुवालाई निमोठ्न धेरै खोजियो, हामीमाथि षड्यन्त्र धेरै भयो, हामीमाथि सबै जालजेर भयो, तर यसमा केही गर्न सकिँदैन भन्नेमा पनि ढुक्क देखिएको छ। सबैले आफ्नै तर्क दिइरहेका छन्, तर रवि लामिछाने र अरू कुनै बेला पनि त्यस्तो गर्न सकिन्न भन्ने प्रश्न देखिएको छ। जेनजी आन्दोलनमा सिंहदरबार जलाउने अभिव्यक्ति दिने व्यक्ति पक्राउ परेका छन्। दर्शक महानुभावहरू, को हो त ती व्यक्ति? आउनुहोस् केही चर्चा गरौँ। जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाएको भन्दै अभिव्यक्ति दिने व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन कुमार भट्टराईले चितवनको खैरेनी नगरपालिका 9 घर भएका 36 वर्षीय महेन्द्र गौतमलाई पक्राउ गरेको छ। एसपी गौतमका अनुसार सिंहदरबार आगजनी गरेको बताउने र अन्य व्यक्तिहरूलाई समेत आगजनी गर्न उस्काउने कार्यमा संलग्न रहेको आधारमा गौतम पक्राउ परेका छन्। उनी भिडमा उत्तेजना बनाउने अभिव्यक्ति दिने र अपराध संलग्न रहेको प्रहरीले बताएको छ। गौतम विरुद्ध जिल्ला अदालत काठमाडौँबाट आपराधिक उपद्रव गर्न नहुने कसुरमा 5 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। त्यो सबै कुरा अनुसन्धानले ल्याउनेछ, के गरे उनले के गरेनन् भन्ने कुरा। झापाका एसपी सरुवा हुँदा एमाले किन तरङ्गित बनेको छ त? आउनुहोस् यसबारे पनि केही प्रश्न कोट्याउने हामीले कोसिस गर्दैछौँ। उम्मेदवारी मनोनयनको अघिल्लो दिन झापा 5मा नयाँ एसपी पठाइयो। विराटनगर विमानस्थलमा चेकमा नामक हाम्रा अध्यक्ष ज्यूमाथि नराम्रो व्यवहार गरियो। बालेन ज्यूको मिसेसले घर दैलो गर्ने कार्यक्रममा सिभिल प्रहरीहरू परिचालन गरेको समाचार आयो। यस्ता गतिविधिले निर्वाचन कसैको एजेन्डा स्थापित गर्न र कसैलाई चुनाव जिताउनका लागि गर्ने कुरामा सरकार माध्यम बनेको देखिन्छ। काठमाडौँ बुधबार आयोजित सूर्य बज्याङ्कमा उम्मेद्वारहरूसँगको संवाद र कार्यक्रममा नेकपा एमालेका नवनिर्वाचित सचिव महेश बस्नेतले झापामा एसपी सरुवा गर्नुको पछाडि खेलहरू भएको संकेत गरेका छन्। बस्नेतले यतिमै रोकिएनन्, अरूले थपे अझ के सुनिँदैछ भने चुनावमा दुई चरणमा गर्ने र चैतको अन्तिम वा वैशाखको पहिलो हप्तातिर हिमाली जिल्लाहरूमा गर्ने, यो दौरानमा प्रहरी र सेनाको ब्यारेक र क्याम्पहरूमा मतपेटिका राख्ने र त्यो आधारमा कसलाई जिताउनु पर्ने कसलाई हराउनु पर्ने हिसाब किताब गर्ने भन्ने तहको षड्यन्त्रमा स्वयं सरकारसँग रहेको देखिएको बताएका थिए। बस्नेतले एसपी सरुवाको विषयमा मतपेटिका नै सारेर जित्ने हराउने खेलसम्म हुने गम्भीर आरोप लगाए। झापाका एसपी राजन लिम्बूको सरुवा र त्यहाँ नयाँ एसपी बन्धुरा खड्कालाई हटाएको विषय समेत यति बेला बहसको विषय बन्न पुगेको छ। उनकै अध्यक्षतामा अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सार्वजनिक रूपमै असन्तुष्टि जाहेरी गरेका थिए। 4 माघमा प्रहरी प्रधान कार्यालयले 48 प्रहरी उपनिरीक्षक एसपीहरूको सरुवा गरेको थियो। सो क्रममा झापाका एसपी राजन लिम्बूलाई काठमाडौँ स्थित मानव बेचबिखन अनुसन्धान ब्युरोमा सरुवा गरियो अनि बागमती प्रदेश मानव स्रोत व्यवस्थापन महाशाखा हेटौडा दरबन्दी भएकी बन्दुरालाई झापाको प्रमुखका रूपमा खटाइएको हो। यो सरुवा निस्केसको भोलिपल्ट 5 माघमा ओली झापा पुगेका थिए। लगतै पत्रकार सम्मेलन गरेर ओलीले एसपी सरुवामा असन्तुष्टि मात्रै जनाएनन्, एसपी लिम्बूले निष्पक्ष भूमिका खेल्ने डरले सरकारले सरुवा गरेको आरोप समेत लगाएका थिए।
झापाका एसपीले निष्पक्ष भूमिका खेल्ने डर भयो सरकारलाई, त्यसकारण उहाँ एसपी राजन लिम्बू फेरिनुभयो, उहाँलाई काठमाडौँ तानिएको छ। पूर्व प्रधानमन्त्री ओलीले भने, म गृहमन्त्री हुँदा यो पक्ष त्यो पक्ष भनिन र भन्दिन, नियम अनुसार जे हुन्छ त्यही अनुसार गर्ने हो। म प्रधानमन्त्री हुँदा पनि कहिले त्यो गरिन। धम्की दबाब कसैलाई के आवश्यकता पर्यो भन्ने आधारमा गरिन्न। त्यसरी आफ्नो सरुवाको विषयलाई अनेक आशंका गरेपछि एसपी खड्काले स्पष्टीकरण नै दिनु परेको अवस्था आयो। 13 माघमा पत्रकार सम्मेलन गर्दै एसपी खड्काले भनिन्, एउटा अफिसरको क्षमता मूल्याङ्कन गरेर संगठनले नियमित सरुवा मार्फत पठाएको कुरालाई कुनै शङ्का उपशङ्का गरिराख्नुपर्छ जस्तो लाग्दैन। मेरो अन्यत्र जिल्लाहरूको पोस्टिङ कस्तो थियो त्यसमाथि चुनावहरू गर्दै आएको अनुभव पनि छ। त्यो चुनाव निष्पक्ष, सुरक्षित र भयरहित बनाउन मैले पुलिस अफिसर कमान्ड भएर जिम्मेवारी निभाएको आधारमा पनि म यहाँ खटिएको हो। यसो त एसपी सरुवाको विषयमा प्रश्न उठाउनु पर्ने कुनै ठाउँ नै नरहेको प्रहरी प्रधान कार्यालयले बताएको छ। राइट म्यान र राइट प्लेस अर्थात् क्षमता दक्षताको आधारमा नियमित सरुवा निर्वाचन सरुवा मार्फत झापा पनि वसुन्धरा खड्कालाई पठाइएको हो। अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको छवि राम्रो छ। व्यावसायिकतामा पनि आँच आउने कुनै काम गर्नुहुन्न। विगतमा कमान्ड सम्हाल्दा पनि उत्कृष्ट नतिजा निकाल्नु भएको व्यावसायिक अफिसरलाई पनि खटाएका छौँ। केन्द्रीय प्रवक्ता र तथा डीआईजी अविनर काफ्लेले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। किन यसरी डराउनु पर्यो? के लिम्बू साँच्ची नै के ओलीका मानिस थिए त, अर्थात् उनका प्यारा थिए? के भइरहेको छ त? यसमा डराउनु पर्ने जवाफ के हो त? किन डराइरहेका छन् त? के साँच्ची झापामा के अब ओलीलाई उथल पुथल नै भएको हो त? के साँच्चै अब झापामा ओली के बस्न नसक्ने स्थितिमा पुगेका हुन्? किन उनलाई यत्रो भवन्टर भइरहेको छ? किन यत्रो टाउको दुखाइ भइरहेको छ भन्ने विषयमा पनि ओली डराएको भन्ने कुरा प्रष्ट रूपमा देखिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना रिटको औचित्य सकिँदै निवेदकले नै मारे आस। हो दर्शक महानुभावहरू, यति बेला हामीले हेर्न सक्छौँ आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति निश्चित भएसँगै प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दाको औचित्य समाप्त भएको निराशा भएको आग्रह देख्न सकिन्छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारले प्रतिनिधि सभा विघटन गरी चुनावको मिति घोषणा गरेसँगै सर्वोच्च अदालतमा 18वटा रिट निवेदन परेका थिए। पुनर्स्थापनाको माग गर्दै दायर गरिएको ती रिटमा विपक्षीबाट लिखित जवाब आए पनि अदालतले रिट निवेदनलाई साधारण तारिखमा राखेको छ। ती रिट निवेदनमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्दै अग्राधिकार दिन पनि इन्कार गरिसकेको छ। सर्वोच्चको रिट निवेदकहरूलाई अब माघ 28 गतेका लागि साधारण तारिख दिएर पठाएको छ। यसअघि माघ 20 गतेका लागि साधारण तारिख दिएको थियो। रिट दायर गरेका निवेदकलाई पुनः साधारण तारिख दिएपछि अब समयको चाप र अदालती प्रक्रियाका कारण फागुन 21 अघि नै पेशी तोकेर सुनवाई हुन सक्ने अवस्था छैन। साधारण तारिखमा मुद्दाका पक्षहरूले सर्वोच्चमा उपस्थित भएर अर्को तारिख लिई जान्छन्, मुद्दाको सुनवाई हुँदैन। सर्वोच्चमा सुनवाई भइहाले पनि फागुनमा पेशी तोकेर मुद्दाको टुङ्गो लाग्ने अवस्था देखिँदैन। सर्वोच्च अदालतमा अब सुनवाई भएर पनि प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना झिँडा देखिन्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने, कार्तिकमा तोकिएको पेशीमा लगातार सुनवाई गरेर मुद्दाको टुङ्गो लाग्थ्यो। अब निर्वाचन प्रक्रिया धेरै अगाडि बढिसकेको छ। अब सर्वोच्चले निर्णय रोक भन्न सक्ने अवस्था पनि छैन। जेनजी आन्दोलनपछि फेरि पुरानै संसद पुनर्स्थापना गर्न अबको एक महिनामा सम्भव देखिँदैन। वरिष्ठ अधिवक्ता त्रिपाठीले भने, राज्यले निर्वाचनमा ठूलो लगानी गरिसकेको छ। यो अवस्थामा अदालतले निरन्तर सुनवाई गरेर निर्वाचन रोक्न सक्ने अवस्था पनि हुँदैन। प्रतिनिधि सभा पुनर्स्थापनाको माग धेरै कानुन व्यवसायीहरू सहित नेपाली काङ्ग्रेस र नेकपा एमालेका तत्कालीन सांसदहरू सर्वोच्च अदालतमा पुगेका थिए। सुरुमा दुई ठूला पार्टीका सांसद यो माग लिएर सर्वोच्च गएका थिए। कानुनी व्यवसायीहरूले दायर गरेको रिट निवेदनमा संवैधानिक इजलासमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पुनर्स्थापनाका लागि कति सांसदहरूले रिट निवेदन दिएका छन् भनी प्रश्न गरेका थिए। सांसदहरू आफ्नो सरकारवालाहरूको विषयमा पुनर्स्थापनाको माग गर्दै नआएको विषयलाई मध्यनजर गर्दै कानुन व्यवसायीले दायर गरेको 16वटा रिट निवेदनलाई सर्वोच्चले अग्राधिकार दिन अस्वीकार गरेको थियो। अधिवक्ता अन्तराल लुइटेल लगायतले बहस गरिरहँदा इजलासमा प्रधान न्यायाधीश राउतले भदौ 23 र 24 को अवस्थाबारे बताएका थिए। तपाईँले भने जस्तो संविधानलाई जीवित बनाउन सक्ने अवस्था त्यति बेला थियो कि थिएन? शीतल निवासको अवस्था के थियो? सर्वोच्च अदालतको अवस्था के थियो? राउतको प्रश्न थियो। उनले त्यति बेला अहिले जस्तो सामान्य अवस्था नरहेको बताएका थिए। सर्वोच्च अदालतको अवस्था के थियो? माननीय ज्यूहरू कता हुनुहुन्थ्यो? त्यति बेला प्रधानमन्त्रीको अवस्था कस्तो थियो? अहिले जस्तो सामान्य अवस्था थियो कि विषम परिस्थिति थियो? संविधानको रक्षा गर्न सक्ने अहिले जस्तो अवस्था थियो? उनले प्रश्न सोधेका थिए। संयोगवश प्रधान न्यायाधीशले संवैधानिक इजलासमा प्रश्न सोधेको केही दिनमै काङ्ग्रेस र एमालेका सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट निवेदन दिएका थिए। तर दुई दलले सर्वोच्चमा रिट दर्ता गर्दा समेत निर्वाचन प्रक्रिया अघि बढिसकेको थियो। दुई दलले अदालतमा ढोक्सा थापेर निर्वाचनका लागि दल दर्ता गराउनु, संसद पुनर्स्थापनाको माग गर्ने दलहरू नै चुनावमा लागिरहेका छन्।